नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिमा विपक्षी दलहरूको निरन्तर अवरोधले संसदमा तनावपूर्ण स्थिति सृजना गरेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भन्ने विपक्षीको अडान र सरकारको पूर्व निर्धारित कार्यक्रम 81 स्थगित गर्नु दुवै पक्षबाट सदनको गरिमाप्रति उपेक्षा देखिन्छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 अनुसार प्रधानमन्त्री अनुपस्थित भएमा तोकिएको मन्त्रीसँग परामर्श गरी छलफल अघि बढाउन सकिन्छ। यस आधारमा विपक्षी दलहरूको रडाको पूर्णत नियमसंगत भने देखिँदैन। तर प्रधानमन्त्री स्वयंले सदनको सामना गर्न तयारी नगरेको वा महत्त्वपूर्ण छलफललाई हल्का लिएको आलोचना भने उचित नै छ। संसदीय प्रणालीमा प्रधानमन्त्रीले जवाफदेहिता देखाउनु पर्ने अपेक्षा जनप्रतिनिधिले गरेका छन्। यो विवादको समाधानका लागि सभामुखले सक्रिय भूमिका खेल्नुपर्छ। नियमअनुसार छलफल तोक्नुमा समझदारी कायम गर्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो अनुपस्थितिको कारण स्पष्ट पार्दै अर्को बैठकमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिनुपर्छ। विपक्षीले पनि निरन्तर अवरोध नगरी छलफलमा भाग लिई आफ्ना कुरा राख्नुपर्छ। संसद विकास र विधेयक पारित गर्ने थलो हो, लडाकु गर्ने मञ्च होइन। दुवै पक्षले संवाद, नियमको पालना र जनताप्रतिको जवाफदेहितालाई प्राथमिकता दिएमा मात्र यो विवाद समाधान हुन सक्छ। नत्र यस्तै अनावश्यक विषयहरूमा सांसदहरू अल्मलिन थाले भने संसदबाटै नकारात्मक सन्देश सञ्चार हुन थाल्छ। संसदीय प्रक्रिया नै अवरुद्ध हुने खतरा त छँदैछ। अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहको निरन्तर संसदमाथिको उपेक्षामा विपक्षी आक्रामक। संसद बैठक कार्यसूचीमै प्रवेश गर्न सकेन। संसदप्रति उत्तरदायी बन्न अपिल।
कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न।
पार्टी महाधिवेशनका लागि रासपा असार 7 देखि 9 सम्म चितवनमा केन्द्रित हुँदै विधान संशोधनदेखि तल्लो तहमा अधिवेशन तीव्र पार्ने निर्णय। महाधिवेशनको कमान्ड रविलाई।
र प्रतिनिधिहरूलाई हामी चितवनमा स्वागत गर्न तयार छौँ। आतुर।
विद्यार्थी संगठन खारेजीदेखि ट्रेड युनियनसम्म पुग्दा बालेन्द्र शाहलाई अदालतको झट्का। प्रधान न्यायाधीश सिफारिसले नै न्यायपालिका र कार्यपालिका बीच सङ्घर्षको खतरा बढ्दो।
तीनजना बहुमतको आधारबाट प्रधान न्यायाधीशलाई अल्पमतमा पार्न सक्ने सम्भावना पनि हुन्छ। अब त्यो भयो भने।
स्मार्ट टेलिकम प्रकरण पेचिलो बन्दै प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीको संलग्नतादेखि पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुरको रोचक कारोबार। सतीश लालदेखि रासपा सांसद खरेलसम्म अनुसन्धानमा तानिनुपर्ने माग। र कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययन गर्न चाहनेका लागि काठमाडौँ महानगरपालिकाले खुलायो आवेदन। जेठ 17 गते परीक्षा। संस्थागत विद्यालयमा पढेकाले आवेदन दिन सक्ने। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँगै पार्टी गतिविधिलाई पनि बढावा दिइरहेको छ। पार्टी स्थापनाको 4 वर्ष पुग्ने लाग्दा रासपा महाधिवेशनमा होमिने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको हो। एक रिपोर्ट।
पार्टी स्थापनाको 4 वर्ष पुगेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशन गर्ने भएको छ। सभापति रवि लामिछानेको नेतृत्वमा बुधबार केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले आगामी असार 7, 8 र 9 गते चितवनमा अधिवेशन गर्ने भएको हो। यसअघि सहकारी मुद्दा प्रकरणमा पार्टी सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहेकोले महाधिवेशन स्थगित गरिएको थियो। अहिले लामिछानेकै कमानमा महाधिवेशन गर्न लागि हो। 2079 असार 7मा स्थापना भएको रासपा महाधिवेशनमा होमिने भएसँगै नेता कार्यकर्ता उत्साहित भएका छन्।
चितवनले एउटा ऐतिहासिक अवसर प्राप्त गर्दैछ। पार्टीको प्रथम महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुँदैछ।
देशैभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक र प्रतिनिधिहरूलाई हामी चितवनमा स्वागत गर्न तयार छौँ, आतुर छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन सम्पन्न गर्न पार्टीको मौजुदा केन्द्रीय समितिलाई नै आयोजक समितिका रूपमा रूपान्तरण गरेको छ। पार्टीको विधानमा 129 सदस्यीय केन्द्रीय समिति रहने उल्लेख भए पनि अहिले 92 सदस्यीय समिति छ। रासोपाले विधान संशोधनका लागि पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य र नेता प्रकाश चन्द्र परियार सहितका नेताहरूले जिम्मेवारी पाएका छन्।
राष्ट्रिय महाधिवेशन यसलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्ने कुरा सानसुने हुन्छ। त्यसमा पनि सत्तारूढ दलले गरिरहेको छ, आफ्नो स्थापना दिवसको दिन गरिरहेको छ। छोटोमा तर बृहत्तर गर्न भरपुर हामी मेहनत गर्छौँ। त्यसलाई चाहिँ डिजिटलाइजेसन होला, प्राविधिक रूपले होला, जनशक्ति प्रयोग गरेर होला, सत्प्रयास गरेर होला, यसलाई भव्य बनाउने सत्प्रयास हुन्छ।
महाधिवेशनमा को को सहभागी हुन पाउनेछन्? रासोपा महाधिवेशनमा देशभरका 77 जिल्लाबाट 2500 प्रतिनिधिको सहभागिता हुने नेताहरूले जानकारी दिएका छन्। साथै जिल्ला सङ्घको समन्वयका लागि केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोक्ने प्रक्रिया अघि बढाइएको छ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधि छनौटका सन्दर्भमा प्रवास नेपाली सम्पर्क विभागबाट न्यूनतम 3 देखि 11 जनासम्म सहभागी हुने व्यवस्था गरिएको छ। पालिका अधिवेशन सम्पन्न नभएको खण्डमा हालका पालिका संयोजकहरू नै महाधिवेशन प्रतिनिधि हुने व्यवस्था गरिएको छ। वडा, पालिका र जिल्ला अधिवेशन। देशभर समिति विस्तार भइसकेको दावी गरेको रासोपाले समिति गठन नभएका वडाको भेला जेठ 2 गते बोलाउनेदेखि वैशाख 20 गते अघि वडा समिति गठन भइसकेका स्थानको वडा अधिवेशनको मिति जेठ 3 गतेका लागि तोकेको छ। तदर समिति गठन नभएका पालिकाहरूको भेला जेठ 9 गतेलाई तोक्दा वैशाख 29 गते अघि पालिका समिति गठन भइसकेका स्थानको अधिवेशनको समय जेठ 10 गतेका लागि तोकिएको छ। जेठ 3 गतेसम्म वडा समिति बनेका स्थानको अधिवेशन जेठ 16 गतेका लागि तोकिएको छ। जेठ 10 गते अघि पालिका समिति बनेकाहरूको हकमा पालिका अधिवेशन जेठ 17 गतेका लागि तोकिएको छ। प्रदेश अधिवेशन कहाँ र कहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकको निर्णय अनुसार जेठ 26 गतेदेखि प्रदेश अधिवेशन सुरु हुनेछ। उक्त दिन बागमती प्रदेशको अधिवेशन हुनेछ भने जेठ 27 गते कोशी, 28 गते मधेस, 29 गते गण्डकी, 30 गते लुम्बिनी, 31 गते कर्णाली र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन मिति तय गरिएको छ। उम्मेद्वार बन्न महँगो दस्तुर। रासोपा महाधिवेशनमा उम्मेद्वार बनेर भाग लिनेले महँगो दस्तुर बुझाउनु पर्ने भएको छ। सभापतिको उम्मेद्वार बन्न 51,000, पदाधिकारीलाई 41,000 र केन्द्रीय सदस्यलाई 21,000 रुपैयाँ उम्मेदवारी शुल्क तोकिएको छ। पार्टी सञ्चालनका लागि रासोपाले पार्टीका मन्त्री सांसदहरूबाट पनि छुट्टा छुट्टै लेबी उठाउँदै आएको छ। रविको कमान्ड उपसमिति पनि गठन। रासोपाले भने अनुसार पहिलो ऐतिहासिक महाधिवेशनको कमान्ड सभापति रवि लामिछानेले नै गर्नेछन्। महाधिवेशनलाई भव्य र व्यवस्थित बनाउन विभिन्न उपसमितिहरू गठन गरिएको छ, जसमा प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र पार्टीको निर्वाचन आयोगलाई पनि परिचालन गरिने भएको छ। बालेन भर्सेस रवि होला। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सर्वसम्मत होला वा चुनावमै जाला भन्ने कौतूहलता सुरु भएको छ। सभापति रवि लामिछाने दोहोरिएलान् या प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाहले सभापति बन्ने आँट गर्लान्, यो विषय रोचक बन्ने देखिन्छ। तर रवि र बालेनले सहमतिकै बाटो रोज्ने सम्भावना बढी छ। राजनीतिक कार्यदिशा तय गर्ने अवसर। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक कार्यदिशा अहिलेसम्म स्पष्ट हुन सकेको छैन। स्थापित भएका मूल्य मान्यतालाई सम्मान गर्ने भनेर भनिरहेको छ। उदार बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्रमा विश्वास गरे पनि संघीयता, शासकीय प्रणाली र राजनीतिक दृष्टिकोणबारे रासोपा अहिलेसम्म स्पष्ट हुन सकेको छैन। महाधिवेशनबाटै रासोपाले राजनीतिक कित्ता र धारणा स्पष्ट गर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
बालेन नेतृत्वको सरकार गठन भएसँगै सरकारको गति तीव्र छ। सार्वजनिक संस्थाको दलीयकरण विरुद्ध सुरुदेखि नै कठोर देखिएका बालेन सरकारले निजामती कर्मचारी र विश्वविद्यालयबाट राजनैतिक दलका भातृ संस्थालाई निषेधको रणनीति लियो। काठमाडौँ स्थित खोला किनारको अतिक्रमण हटाउन पनि उसले बल प्रयोग गर्यो।
तर सर्वोच्च अदालतले बालेन सरकारको कदममा एकपछि अर्को गर्दै ब्रेक लगाइदिरहेको छ। अब हेरौँ टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको क्रस चेक।
दर्शकवृन्द, बालेन नेतृत्वमा सरकार गठन भएसँगै सरकारको गति तीव्र छ। सार्वजनिक संस्थाको दलीयकरण विरुद्ध सुरुदेखि नै कठोर देखिएको बालेन नेतृत्वको सरकारले निजामती कर्मचारी र विश्वविद्यालयबाट राजनैतिक दलका भातृ संस्थालाई निषेधको रणनीति लियो। काठमाडौँ स्थित खोला किनारको अतिक्रमित भूमि खाली गराउन उसले बल प्रयोग गर्यो। तर सर्वोच्च अदालतले पछिल्लो समय बालेन सरकारका कदमलाई एकपछि अर्को गर्दै ब्रेक लगाइरहेको छ, जसले बालेन नेतृत्वको सरकारले चालिराखेका कदम अनि लिइराखेका निर्णय विधिको शासन अनि संविधानवाद अनुकूल छन् वा छैनन् भन्ने विषयमा बहस सिर्जना गरिरहेको छ। उल्टिँदै कदम, बढ्दो तनाव। बालेन नेतृत्वको सरकारका निर्णय अदालतले एकपछि अर्को गर्दै रोक्दै गइरहेको छ। चाहे विद्यार्थी संगठनमाथिको प्रतिबन्ध होस् वा कर्मचारीलाई ट्रेड युनियनको अधिकारबाट वञ्चित गरिएको विषय, अदालतले अल्पकालका लागि सरकारका कदमलाई रोकिरहेको छ। त्यसैका उदाहरण हुन् सर्वोच्च अदालतका पछिल्ला आदेशहरू। सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निजहरू बसोबास गरिरहेको स्थानबाट विस्थापित गरी अन्यत्र व्यवस्थापन गर्ने सम्बन्धमा अदालतले कानुनको उचित प्रक्रिया अवलम्बन गर्न भनेको छ। साथै अदालतको आदेशमा भनिएको छ, वासस्थानबाट हटाउँदा शिक्षा, स्वास्थ्य, आवास लगायतका हकमा हुन जाने अपूरणीय क्षति एवं उत्पन्न हुन सक्ने मानवीय सङ्कट समेतलाई दृष्टिगत गरी सो सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 13 को बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 91 मा उल्लेखित मापदण्ड एवं प्रक्रिया र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2083 वैशाख 17 गतेको सबै नगरपालिका र गाउँपालिकाको नाउँमा जारी परिपत्र एवं गृह मन्त्रालयको मिति 2083 वैशाख 17 को पत्रबाट निर्दिष्ट चरणबद्ध प्रक्रिया अवलम्बन नगरी सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जबरजस्ती बस्तीबाट हटाउने वा विस्थापित गर्ने कार्य नगर्न नगराउन भनी आदेश भएको छ। त्यस्तै अदालतले सुकुम्बासी तथा अव्यवस्थित तवरबाट बसोबास गरिआएका केही बस्तीबाट सुकुम्बासीलाई हटाई व्यवस्थापन गरिएको भन्ने सन्दर्भमा पनि प्रश्न उठाएको छ। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले सुकुम्बासी र अव्यवस्थित बसोबासीको दीर्घकालीन व्यवस्थापन गर्न लागि र सबै उठाइएका सुकुम्बासीहरूलाई मानवोचित व्यवहार एवं आधारभूत आवश्यकता उपलब्ध गराइएको भनी दावी गरेको भए पनि बस्तीबाट उठाइएका सबै सुकुम्बासीहरूलाई आधारभूत आवश्यकता परिपूर्ति नभएको राष्ट्रिय मानवाधिकार आयोगका तर्फबाट समेत समस्या औँलाइएको भन्दै विस्थापित सुकुम्बासी वा अव्यवस्थित बसोबासीको हकमा निजहरूको आवास, शिक्षा, स्वास्थ्य, खाद्यान्न समेतको आधारभूत आवश्यकता उपलब्ध गराउन आदेश भएको छ। उता विद्यार्थी संगठनको सन्दर्भमा पनि विश्वविद्यालय समन्वय समितिको मिति 2082 चैत 20 को निर्णयको निर्णय नम्बर 2 को बुँदा नम्बर क र ख कार्यान्वयन नगर्नु नगराउनु भनी सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। त्यस्तै सरकारले कर्मचारीलाई ट्रेड युनियनको अधिकारबाट वञ्चित गराउने प्रयास पनि गर्यो, तर अदालतले तत्कालका लागि त्यसमा पनि रोक लगाएको छ। अदालतको आदेशमा भनिएको छ, संसद आह्वान गरी स्थगन गरिएको समयमा तत्कालको आवश्यकता भनी नेपालको संविधानको धारा 114 बमोजिम केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को दफा 10 ले निजामती सेवा ऐन 2049 को दफा 2 को खण्ड ज 1 ज 2 दफा 52 दफा 53 मा संशोधन गर्नुका साथै ऐजन ऐनको दफा 73 क झिकिएको भन्ने देखियो। मूलभूत रूपमा सो अध्यादेशबाट संशोधन हुनु पूर्व रहेको निजामती सेवा ऐन 2049 को दफा 52 को प्रतिबन्धात्मक वाक्यांशले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको तर्फबाट गरिने प्रतिनिधित्वलाई सुनिश्चित गरेको तथा दफा 53ले निजामती कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्था गरेको देखिन्छ। उक्त व्यवस्था नेपालको संविधानको धारा 17 को स्वतन्त्रताको हक अन्तर्गत उपधारा 2 को खण्ड घ मा रहेको सङ्घ संस्था खोल्ने स्वतन्त्रता र ऐजन धारा 34 को उपधारा 3 को ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्ने हकको संवैधानिक प्रत्याभूतिसँग जोडिएको भन्ने निवेदन मागदाबी तथा विद्वान कानुन व्यवसायीहरूको जिकिरहेको सन्दर्भलाई विचार गर्दा हाललाई केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को दफा 10 कार्यान्वयन नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम विपक्षीहरूका नाउँमा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। साथै प्रस्तुत विवादमा दुवै पक्षलाई छलफलमा बोलाई अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने टुङ्गोमा पुग्न वाञ्छनीय हुने भएकाले 2083 जेठ 6 गतेलाई अन्तरिम आदेश छलफलको मिति तोकी सोको जानकारी दुवै पक्षलाई दिई नियमानुसार गर्नु भनी आदेशमा लेखिएको छ। संवैधानिक इजलासको बहुमतको आदेशसँगै यसलाई बहुकोणबाट विश्लेषण पनि भइरहेको छ। यद्यपि यी आदेशले बालेन सरकारलाई झड्का भने दिइरहेका छन् र यही अवस्था कायम रहे कार्यपालिका र न्यायपालिका बीच द्वन्द्व बढ्न सक्ने जोखिम पनि छ।
संवैधानिक इजलासमा त ज्येष्ठताको हिसाबले उहाँहरू तिनैजना बस्नुहुन्छ। ज्येष्ठताको जुन अहिलेको परम्परा छ त्यो आधारबाट मनोज शर्माले लिड गरेको बेन्चमा उहाँहरू तिनजना त बस्नुहुन्छ। तिनजना बस्दाखेरि तिनजनाले भोलि गएर कुनै पनि संवैधानिक इजलासमा आउने विषयहरूलाई तिनजना बहुमतको आधारबाट प्रधान न्यायाधीशलाई अल्पमतमा पार्न सक्ने सम्भावना पनि हुन्छ। अब त्यो भयो भने न्याय प्रशासनमा त गाह्रो भयो होइन, त्यो अप्ठ्यारो स्थिति हुने भयो।
त्यसो त प्रधान न्यायाधीशको सिफारिससँगै न्यायालय थप विभाजित हुन सक्ने आशंका यसअघि नै गरिएको थियो।
प्रधानमन्त्रीजी प्राय सार्वजनिक कार्यक्रममा देखिनुहुन्न, प्रधानमन्त्री नयाँ हुनुहुन्छ। उहाँको मुलुकप्रतिको प्रतिबद्धता के हो, संविधानप्रतिको उहाँको कमिटमेन्ट के हो, लोकतन्त्रप्रतिको कमिटमेन्ट के हो, इन्डिपेन्डेन्ट अफ जुडिसियरीप्रतिको कमिटमेन्ट के हो, नेपालको नेसनल इन्ट्रेस्ट र फरेन पोलिसीप्रतिको कमिटमेन्ट के हो प्रधानमन्त्रीजीको, त्यो चाहिँ बुझ्न पाइएको छैन। संविधानप्रतिको प्रधानमन्त्रीको बुझाइ के हो त्यो चाहिँ बुझ्न पाइएको छैन। प्रधानमन्त्री त झल्याक झुलुक सामाजिक सञ्जाल बाहेक चाहिँ कहीँ देखिनु भएको छैन, सार्वजनिक कार्यक्रममा पनि देखिनुहुन्न। अब पार्लियामेन्टमा बोल्नुहुन्छ कि बोल्नुहुन्न अब हेर्नुपर्छ त्यो, होइन। त्यसो भएर यस्तो बेला समन्वय गर्ने भनेको चाहिँ यदि चाहिँ विवेक पुर्याउने भनेको चाहिँ प्राइम मिनिस्टरले हो।
यदि प्रधान न्यायाधीशकै सिफारिससँगै न्यायालय प्रतिक्रियात्मक भएको हो भने त्यसले सुखद भविष्यको संकेत भने गरिरहेको छैन।
स्मार्ट टेलिकमको घोटाला प्रकरणले राज्य प्रणालीमाथि नै गम्भीर शङ्का उत्पन्न गराएको छ। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासन कायम गराउने बाचा गर्दा गर्दै स्मार्ट टेलिकमको सम्पत्ति सरकारको स्वामित्वमा पुगे पनि बेचिएपछि यो विषय पेचिलो बन्न पुगेको छ। स्मार्ट टेलिकमको सम्पत्ति बिक्री स्मार्टकै लगानीकर्ताले सकार्नुलाई थप शङ्काको रूपमा हेरिएको छ। एक रिपोर्ट।
स्मार्ट टेलिकम प्रकरणमा नाम मुछिएपछि प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले आपत्ति जनाए। समाचारमा आफू जोडिएको विषयलाई उनले आफ्नो आत्मसम्मानको विषय पनि बनाए। तर उनै खरेल मन्त्री बनेको केही दिनमै स्मार्ट टेलिकमको सम्पत्ति राज्यको नाममा हुँदाहुँदै एनसेलले खरिद गरिदिएपछि उनको भूमिकामाथि स्वाभाविक प्रश्न उब्जिएको छ। तर उनी आफ्नो बचाउ भने यसरी गर्छन्।
म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु।
नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति मिलेमतोमा लिलाम गरिएपछि अहिले यो प्रकरण सतहमा आएको छ। यो प्रक्रिया भइरहँदा मौन बस्ने प्राधिकरण अध्यक्ष भूपेन्द्र भण्डारी, सञ्चार मन्त्री जगदीश खरेल हुन्। प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी एनसेलकै पूर्व कर्मचारी हुन्। उनी एनसेलमा फाइनेन्स अफिसर थिए। एनसेलका पूर्व कर्मचारी भण्डारीलाई नियमनकारी निकायको प्रमुख बनाएर 2080 सालमा तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा र प्रधानमन्त्री प्रचण्डले लगेका थिए। राज्यको नाममा आउने सम्पत्ति लिलाम गर्ने, लिलाम सकार्ने यो सबै अवैध काम नरोक्नेहरूमाथि कारबाहीको खास प्रक्रिया सुरु हुनै सकेको छैन। यो प्रकरणमा सीआईबीले स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीलाई पक्राउ गरेको छ। यो प्रक्रियामा सहभागी भएको भनेर पल्ना श्रेष्ठ र नरेन्द्र औलकलाई पनि सीआईबीले नियन्त्रणमा लिइसकेको छ। तर ठूला जायन्ट कम्पनीमाथि सरकार लाचार देखिन्छ। जगदीश खरेल सञ्चार मन्त्री भएको बेला प्राधिकरणको सम्पत्ति लिलाम गरियो, तर अहिले उनै खरेल भन्छन् मैले यसमा कुनै सेटिङ गरेको छैन, फाइल अघि बढाएको पनि छैन। खरेल सञ्चार मन्त्री भएकै बेला स्मार्ट टेलिकमको सम्पत्ति एनसेलले लिलाम सकारेको छ। एनसेलका लगानीकर्ता सतीशलाल आचार्य स्मार्ट टेलिकमका पनि लगानीकर्ता हुन्। यस्तो स्थितिमा खरेलले आफू तालुकदार मन्त्रालयको जिम्मा लिएको बेला बिक्री भएको सरकारी सम्पत्तिको जिम्मेवारी लिनुपर्छ वा पर्दैन, यो गम्भीर प्रश्न बन्न पुगेको छ। शक्तिशाली व्यापारी सतीशलाल आचार्यको व्यापारिक साम्राज्य आचार्यले एनसेलको सेयर खरिदमै नेपाललाई ठूलो नोक्सानी मात्रै पुर्याएनन्, उनले नेपालको नियमनकारी निकायलाई जानकारी नै नदिई काम फत्ते गरिदिए। यसरी चलिरहेको व्यापारिक साम्राज्यमाथि सरकारले निष्पक्ष अनुसन्धानको कदम चाल्ला, प्रश्नहरू पेचिला बनेका छन्।
आर्थिक सङ्कटपछि को को सक्रिय? स्मार्ट टेलिकमको आर्थिक सङ्कटपछि यो कम्पनीको नियन्त्रण नेपाल दूरसञ्चार प्राधिकरणले लियो। एनटिएलले स्वामित्व जिम्मा लिए पनि यसको व्यवस्थापन भने समयमै गर्न सकेन। निजी लगानीको स्मार्टको सम्पत्ति सरकारले लिएपछि यसको दायित्व, राज्यले प्राप्त गर्नुपर्ने राजस्व जस्ता कैयौं विषयलाई लिएर अघि बढाउनु पर्नेमा यस्तो काम गर्न नसक्दा थप अन्यलतामा अघि बढेको स्मार्ट प्रकरणमा पुनः एनसेलका सतीशलाल आचार्य सक्रिय बने, जसमा स्मार्टका सर्वेश जोशीले पुलको काम गरिदिए। यो कनेक्सन भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग जोडिन्छ। यसमा कसरी बेचियो त स्मार्टको सरकारी स्वामित्व सरकारलाई नै थाहा नदिई सतीशलाल आचार्यलाई कसरी भएको थियो बोल कबोल, त्यो हेरौँ। गत वर्ष असोजमा ब्याङ्कले बोल कबोल आह्वान गर्यो, जसमा 3 कम्पनीले लिलाम सकार्नका लागि प्रस्ताव पेश गरे, जसमध्ये बोल पत्रमा कबोल गरिएको रकम र कम्पनीलाई पहिले हेरौँ। कम्पनीको नाम प्रोफेसनल बिजनेस नेटवर्क प्राली, कबोल रकम 42 करोड 50 लाख रुपैयाँ। ट्रान्सगेट टेक प्राली, कबोल रकम 44 करोड 20 लाख रुपैयाँ। एनसेल कबोल रकम 4 अर्ब 60 करोड रुपैयाँ। यसरी हेर्दा कबोल रकममा एनसेलले गरेको कैयौं गुणा बढीको प्रस्ताव नै अस्वाभाविक देखिन्छ। तर एनसेल सम्बन्धी छानबिन गर्न बनेको पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा गठित आयोगको प्रतिवेदनले दिएको निष्कर्ष हेर्दा भने यो असामान्य लाग्दैन, जसमा स्मार्ट टेलिकमको सुरुवाती लगानीकर्तामा एनसेललाई रोचक ढंगले खरिद गर्ने सतीशलाल आचार्य पनि हुन्। सरकारले गुमाएको अर्बौंको राजस्व र ब्याङ्क। सरकारले स्मार्ट टेलिकमको लाइसेन्स नवीकरण मार्फत प्राप्त गर्नुपर्ने झण्डै 7 अर्ब रकम भने प्राप्त गर्न सकेन। ब्याङ्कले लिलाम गर्दै आफ्नो लगानी सुरक्षित गर्दा सरकार कसरी मूकदर्शक बन्न पुग्यो, यो रहस्य गम्भीर देखिन्छ। यता ब्याङ्कले पनि व्यक्तिगत जमानीकै आधारमा यति ठूलो रकम लगानी गरेको देखिन्छ भने सरकारलाई राजस्व गुमाउने अवस्थामा पुर्याउन भूमिका समेत खेलेको देखिन्छ। ब्याङ्कले आफ्नो सावा ब्याज र जरिवाना समेत असुल गर्दा राज्यले राजस्व गुमाउनु र यसमा पनि एनसेल खरिद बिक्रीमा गरिएको जस्तै अफसोर कारोबार गर्न खोज्नुले गम्भीरतातर्फ स्थिति पुगेको देखिन्छ। तर स्मार्टले लाइसेन्स नवीकरण गर्न नसकेपछि दूरसञ्चार ऐन 2053 अनुसार 2080 वैशाख 3 गते नै कम्पनीको लाइसेन्स रद्द भएको थियो। स्मार्टको सेयर स्वामित्व। स्मार्ट टेलिकममा पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंहको रिभर रोड नामको कम्पनीको 54% रहेको अभिलेख कम्पनी रजिस्ट्रारको कार्यालयमा उल्लेख छ भने सतीशलाल आचार्यको लाल साउ डिस्ट्रिब्युसन सिंगापुरको नाममा 26% र सचिन आचार्यको नाममा 20% रहेको बताइन्छ। यसैमध्ये सतीशलालले आफ्नो नामको 20% सेयर सर्वेश जोशीलाई बिक्री गरेको र सर्वेशबाटै अन्तिममा सबै काम एनसेलको स्वामित्वमा पुगेको देखिन्छ। जुन कुरा घुमाएर सतीशलाल आचार्यले आफ्नो नाममा यस्तो सम्पत्ति ल्याउने काम घुमाउरो ढंगले सम्पन्न गरेको अवस्था छ। भूपेन्द्र भण्डारी को हुन्? नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त हुँदा नै भूपेन्द्र भण्डारी विवादित भइसकेका थिए। उनलाई तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले नियुक्त गर्दा प्रधानमन्त्री प्रचण्ड थिए। एनसेलको फाइनेन्स अफिसर भइसकेको भण्डारी मन्त्री शर्माका सल्लाहकार समेत थिए। उनलाई ठूलो रकमको सेटिङमा प्राधिकरणको अध्यक्ष बनाइएको र यो विषय चुहिएर तत्कालीन माओवादी केन्द्रभित्र र बाहिर समेत छरपष्ट भएको भन्दै ढाकछोपको प्रयास भएको आरोप लागेको थियो। त्यतिबेला नाम मात्रैको खुला आवेदन मागेर भण्डारीलाई अध्यक्ष नियुक्ति गरिएको भन्दै ठूलै खैलाबैला भएको थियो। को हुन् राजबहादुर? राजबहादुर सिंह पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ हुन्। पूर्व राजा शाहकी छोरी प्रेरणा शाहसँग विवाह गरेपछि चर्चामा आएका सिंह दरबार निकट व्यवसायीको रूपमा समेत चिनिने गर्थे। स्पाइस नेपाल नामक टेलिकम व्यवसायबाट अघि आएका उनी मेरो मोबाइल एनसेल हुँदै नेपाल टेलिकमसम्म प्रतिस्पर्धा गर्ने कम्पनी निर्माताको प्रमुख व्यक्ति समेत बन्न पुगे। उसो त स्पाइस नेपालले दरबारको प्रभावमा लाइसेन्स प्राप्त गरेकोदेखि नीतिगत लाभ लिएको आरोप नै लाग्ने गरेको थियो। स्पाइस नेपालमा उपेन्द्र महतोलाई समेत लगानीकर्ताको रूपमा भित्राएका सिंह अन्तर्राष्ट्रिय लगानीकर्ताको रूपमा समेत देखिने गरेका छन्। उनी होटल, नाइट लाइफ व्यवसाय र उच्च वर्गीय सामाजिक घेरासँग पनि जोडिए। सङ्कटमा परेको Sumeru saving and credit cooperative सहकारीलाई जिम्मा लिने भन्दै उनी अघि सरेका सिंहमाथि पनि उनको चासोलाई गम्भीर शङ्काको रूपमा हेर्न सकिन्छ। यसरी स्मार्ट टेलिकम र एनसेल प्रकरणमा जोडिएका सिंहमाथिको अनुसन्धान पनि अपेक्षित बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छ, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाको बैठक विषयमा प्रवेश गर्न नपाई स्थगित भएको छ। संसदको कार्यसूचीमा प्रधानमन्त्री वालेन्द्र शाहले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने भनिए पनि बालेन्द्रको अनुपस्थितिपछि संसद बैठक अघि बढ्न सकेन। किन वालेन्द्र संसदमा उपस्थितिलाई लिएर भाग्न खोज्दैछन्? प्रतिपक्षी दलहरूले जवाफ माग्न थालेका छन्। विपक्षीको अवरोधपछि सभामुखले बिहिबार 11 बजे बस्ने गरी बैठक नै स्थगित गरेका छन्। एक रिपोर्ट।
संघीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको छलफल अघि बढ्न सकेको छैन। नीति तथा कार्यक्रम पेश हुँदा नै प्रधानमन्त्री बालेन्द्र शाहले बैठक भङ्ग गरेपछि सृजना भएको विवाद सेलाउन पाएको छैन। बुधबारको संसद बैठकमा शीर्ष नेताहरूले गरेको सम्बोधनपछि संसद बैठक नीति तथा कार्यक्रमका बारेमा उठेका प्रश्नको जवाफ दिने समयसम्म पुगेको छ। तर बालेन्द्र शाहको निरन्तरको उपेक्षापछि संसद बैठक अघि बढ्न कठिन बन्न पुगेको छ।
छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखजीको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ।
उहाँ यहीँ हुनुहुन्छ, काम गरिरहनु भएकै छ, हो काम गरिरहनु भएकै छ, काममै संलग्न हुनुहुन्छ।
मन्त्री परिषदको बैठक बसिरहेछ।
त्यसैले उहाँको कुरा भनेको व्यस्तता त आजका दिनका कुरा गर्नुहुन्छ भने आज जुन दिनमा नीति कार्यक्रमको छलफल हुँदैछ त्यो दिनमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम केही हुन्छ भने यही हुन्छ है।
व्यस्तता भएर प्रतिनिधि खटाउनु भयो भने त हुनसक्छ नि। परेश खटाउनु भएको छ त उहाँले।
उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो?
सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्ता पक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो।
यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन, देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गर्यौँ।
प्रतिपक्षी सांसदहरूले संसद बैठकमा प्रधानमन्त्री खोजिरहेका छन्। संसदमा प्रधानमन्त्रीको उपस्थितिलाई रुलिङ गर्नुपर्ने आवाजका बीच सभामुख भने कसैको उपस्थितिलाई लिएर ग्यारेन्टी गर्न नसकिने तर्क गरिरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
प्रतिनिधि सभाले सरकारका पदाधिकारीलाई उपस्थितिका लागि रुलिङ गर्न सक्छ, तर सभामुखले संवाद गर्न सक्ने, रुलिङ नहुने भनिरहेका छन्। यसले संसदको गरिमामाथिको प्रश्न पेचिलो बन्न पुगेको छ। यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसदको नियमावली बाहेकमा तर्क गर्न सक्ने अवस्थामा देखिन्न।
यो कुनै नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन।
रासोपालाई प्रधानमन्त्री बालेन्द्र शाहकै कारण समस्या देखिएको छ। संसद बैठक सिंहदरबारमै बसेर लाइभ हेर्ने तर बैठकमा उपस्थित नहुने प्रवृत्तिलाई धेरैले अनौठो मानिरहेका छन्। उसो त बालेन्द्रको यस्तो शैलीमा अनेक टिप्पणी र बहस सुरु भएको छ। सभामुखले संसद चलाउनै नसक्ने गरी विपक्षीले अवरोध गरिरहेका छन्। संसदमा विपक्षीको अवरोधका कारण बुधबारको बैठक दुई पटक स्थगित गरियो। तेस्रो पटक डाकिएको बैठकमा पनि प्रतिपक्षीले अवरोध कायमै राखेपछि सभामुख डीपी अर्यालले आक्रोशित बन्दै नियमावली अनुसार बैठक चलाउनु नपरोस् भन्ने आशय व्यक्त गर्दै स्थगित भएको घोषणा गरे।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँछु।
संसद बैठकमा प्रतिपक्षी आक्रामक पेश हुँदा त्यसको प्रत्यक्ष मार रासोपाले खेपिरहेको छ। रासोपाका सभापति समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछानेले शालीनतापूर्वक माफी माग्ने र उत्तरदायी बन्ने बाचा गरिरहेका छन्। तर बालेन्द्रको शैलीका कारण रासोपाका सांसदहरूले आन्तरिक रूपमा दिगदारी भने पोख्न थालेका छन्। कसैको परवाह नगर्ने स्वभावका बालेन्द्र किन संसदको उपेक्षामा तल्लीन छन्? के कारण उनी संसद बैठकमा उपस्थित हुन असक्षम छन्। सिंहदरबारस्थित प्रधानमन्त्रीको कार्यालयबाट जम्मा 200 मिटरको दूरीमा रहेको संसद भवनमा उनी किन आउन सक्दैनन्? यस्ता प्रश्नको जवाफ सर्वसाधारणबाटै खोज्न थालिएको छ। बादलको अभिव्यक्ति रेकर्डबाट हटाइयो। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले दलीय हैसियतमा प्रतिनिधि सभाको मंगलबारको बैठकमा दिएको अभिव्यक्तिबाट केही शब्द हटाइएको छ। सभामुख डिपी अर्यालले बादलको अभिव्यक्तिमा संसदीय मान्यता विपरीत प्रयोग भएका शब्दहरू संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका थिए।
मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गते माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका सभालाई अराजकहरूको भिड र राष्ट्रिय झण्डा ओढेर देश चलाउनेहरू, नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु।
राष्ट्रिय झण्डा ओढेर देश चलाउनेहरू र नेपाली सेनाबारे दिएको अभिव्यक्ति हटाइएको छ, तर यसमा एमाले भने आपत्ति जनाएको छ। सत्तारूढ दलका सांसदको हकमा पनि यस्तो कुरा लागू हुनुपर्ने भन्दै उनीहरूले विरोध गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2083-84 का लागि कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूबाट आवेदन माग गरेको छ। महानगरका संस्थागत विद्यालयमा परीक्षा प्रणाली मार्फत छात्रवृत्ति प्रदान गरिने भएकाले हजारौं विद्यार्थीका लागि अवसर खुलेको छ। एक रिपोर्ट।
कार्यक्रम आफ्टर एसईई मात्र न्युज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
Kathmandu महानगरपालिकाले कक्षा 11 र कक्षा 12 अध्ययनका लागि छात्रवृत्ति आवेदन माग गरेको छ। महानगर अन्तर्गतका विद्यालयहरूमा परीक्षा प्रणाली मार्फत छात्रवृत्ति प्रदान गरिने भएकाले यो कार्यक्रम हजारौं विद्यार्थीहरूका लागि महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। महानगरको शिक्षा विभागले जारी गरेको सूचना अनुसार एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूले जेठ 1 गते बिहान 10 बजेदेखि जेठ 10 गते राति 11 बजेर 59 मिनटसम्म अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। विद्यार्थीहरूले महानगरपालिकाको वेबसाइट अथवा entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन दिन पनि सक्नेछन्। छात्रवृत्तिका लागि परीक्षा जेठ 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुनेछ। परीक्षामा माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 101वटा वस्तुगत बहुविकल्पीय प्रश्नहरू सोधिने महानगरपालिकाले जनाएको छ। को को विद्यार्थीले दिन पाउँछन् आवेदन? महानगरपालिकाका अनुसार न्यूनतम 1.6 जीपीए सहित एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन दिन सक्नेछन्। तर आवेदनको मुख्य शर्त भनेको सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा विद्यार्थीहरूले जन्म दर्ता, नागरिकता वा बसाइसराई प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसैगरी नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 तथा धादिङको धुनी बेसी नगरपालिका वडा नम्बर 1, 3 र 4 का स्थायी बासिन्दा विद्यार्थीले पनि आवेदन दिन सक्नेछन्। ती क्षेत्रलाई ल्यान्डफिल साइट प्रभावित क्षेत्रका रूपमा समेटिएको महानगरपालिकाले जनाएको छ। साथै संस्थागत विद्यालयमा कक्षा 10 सम्म छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई पनि आवेदन दिने अवसर प्रदान गरिएको महानगरपालिकाले जनाएको छ। छात्रवृत्ति कोटा र नतिजा।
काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयमा अध्ययन गर्ने कुल विद्यार्थी संख्याको 10%लाई छात्रवृत्ति प्रदान गर्ने नीति कार्यान्वयन गर्दै आएको छ। 2079 सालदेखि व्यवस्थित रूपमा सञ्चालन हुँदै आएको यो कार्यक्रम मार्फत हालसम्म करिब 15,000 विद्यार्थी लाभान्वित भइसकेका छन्। गत वर्षको छात्रवृत्ति प्रवेश परीक्षामा 14,000 भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 10,867 जना उत्तीर्ण भएका थिए भने करिब 4,500 विद्यार्थीले छात्रवृत्ति प्राप्त गरेका थिए। महानगरले यो कार्यक्रमलाई शिक्षा क्षेत्रमा पहुँच विस्तार गर्दै आर्थिक रूपमा कमजोर विद्यार्थीलाई गुणस्तरीय शिक्षामा अवसर प्रदान गर्ने उद्देश्यले सञ्चालन गरिएको जनाएको छ। महानगरले विषयगत अङ्कवार परीक्षा केन्द्र तथा विद्यालयगत छात्रवृत्ति कोटा सम्बन्धी विस्तृत विवरण भने वेबसाइट मार्फत पछि सार्वजनिक गर्ने जनाएको छ। न्युज 24 टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ।
विश्वको सातौं अग्लो धौलागिरी हिमालको पहिलो सफल आरोहण भएको 66 वर्ष पूरा भएको छ। पहिलो आरोहण सफल भएको दिनलाई स्मरण गर्दै हरेक वर्ष मे 13 तारिकका दिन धौलागिरी हिमाल आरोहण दिवस मनाइन्छ। एक रिपोर्ट।
13 मे 1960मा म्याक्स आइसलिनको नेतृत्वमा स्विजरल्यान्ड अस्ट्रियाको संयुक्त टोलीले 8167 मिटर अग्लो धौलागिरी हिमालको पहिलो सफल आरोहण गरेको थियो। टोलीमा अस्ट्रियाका कुर्ट डिम्बर्गर, पिटर डिएनर, एन्स्ट फोरर, स्विजरल्यान्डका एल्विन सेल्वर्ट तथा नेपाली आरोही निमा दोर्जे शेर्पा र नवाङ दोर्जे शेर्पा सहभागी थिए। उत्तर पूर्वी मार्गबाट गरिएको यो आरोहण मार्ग अहिले पनि मुख्य मार्ग मानिन्छ। यही ऐतिहासिक दिनको सम्झनामा म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीमा धौलागिरी आरोहण दिवस मनाइएको छ। टान गण्डकीको आयोजनामा भएको कार्यक्रममा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र गाउँपालिकाले सहकार्य गरेका थिए। कार्यक्रममा टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यले सडक विस्तारले ट्रेकिङ रुट प्रभावित भए पनि स्थानीय आतिथ्यता बलियो रहेको बताए।
सरस्वती नमस्कार। आज धौलागिरी 66औं दिवसको अवसरमा सबैलाई शुभकामना छ। हामीले यो सातौं ठुलो हिमाललाई प्रवर्धन गर्नुपर्छ भनेर बारम्बार हामीले प्रयास पनि गऱ्यौँ, तर यो बाटो र हाइड्रो नजिक भएको कारणले यसले केही समस्याहरू निप्दा छन्। तर यसलाई अब चाहिँ डिपिआर गरेर यो धौलागिरी डेभलपमेन्ट कमिटी डिडिसी अन्तर्गत गरेर अगाडि बढाइयो भने राम्रो हुन्छ। र यहाँ यति धेरै सभ्यता छ, यहाँ कल्चरहरू यति धेरै, छत्तार कल्चर, मगरहरू यति धेरै भएको कल्चरमा यसलाई संरक्षण गर्दै अगाडि बढाउन सकियो भने अबको अन्नपूर्णको विकल्प रूपमा यो आउन सक्छ भन्ने हिसाबले लाग्छ।
त्यस्तै पर्यटन बोर्ड गण्डकी कार्यालयका प्रमुख मणिराज लामिछानेले धौलागिरी हिमाल यस क्षेत्रमा पर्ने पदमार्ग र यहाँका अन्य पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा आफूहरू लागि परेको बताए। साथै स्थानीय स्तरबाट थप योजना लिएर आए आफूहरू पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाए।
धौलागिरी अलिकति कम्पेरिटिभली यो अन्नपूर्ण वान अथवा चाहिँ हाम्रो मनास्लु हेरिकन लेस एक्सप्लोर छ। र यहाँ चाहिँ नि अब एक्सपिडिसनको प्रचुर सम्भावना होइन, अब अहिलेसम्म हेर्दाखेरि जम्मा 761 भन्दा माथि मान्छे चढेको पनि देखिँदैन। र त्यस पछाडि यसका रुटहरू एकदम प्रिस्टाइन भएको हुँदाखेरिमा र मान्छेहरूले अहिले पछिल्लो समयमा तपाईँको टुरिस्टहरूले पनि नयाँ नयाँ गन्तव्यहरू, नयाँ नयाँ क्षेत्रहरू चाहिँ खोजी खोजी हिँड्ने र फेरि अब यो नेपालका कतिपय ट्रेलहरूमा चाहिँ बाटो गइदिएर भनौँ न ट्रेकिङ ट्रेलहरू मासिरहेको अवस्थामा चाहिँ यो धौलागिरीका विभिन्न ठाउँहरूमा धौलागिरी ट्रेकिङ गर्ने बेला विभिन्न ठाउँहरूमा विभिन्न यो गाउँहरू अथवा त्यो डटहरूलाई कनेक्ट गरेर चाहिँ गजबको ट्रेकिङ बेस क्याम्पसम्म गर्न सक्ने सम्भावना पनि भएको हुँदाखेरिमा यसलाई अलिक बढी हाइलाइट होस् भन्ने हिसाबमा हामीले यो 66औं आरोहण दिवस यो मुदी गाउँमा मनाएका छौँ।
जलवायु परिवर्तनको असरले हिमालमा असर बढ्दै गएको र त्यसले हिमाल नजिकका बस्तीमा पनि जोखिम बढ्दै गएको गण्डकी प्रदेश सरकारकी पर्यटन मन्त्री यशोदा रिजालको भनाइ छ। यसका लागि अन्तर्राष्ट्रिय स्तरमा यो विषय उठाउने र नेपालका तिनै तहका सरकारले विशेष ध्यान दिनुपर्ने उनको जोड छ।
राष्ट्र र सबै सङ्घ संस्था मिलेर हाम्रा हिमालहरूको यस्ता महत्त्वपूर्ण इतिहास बोकेका हिमालहरूको संरक्षण गर्ने र हाम्रो पर्यावरणलाई जोगाउन जरुरी छ। आज हाम्रो हिमाल चाहिँ अस्तित्व मेटियो भने मानव सभ्यताको अस्तित्व नै मेटिन्छ, सङ्कटमा पर्छ। त्यसकारणले यस्ता हिमालहरूको संरक्षण गर्दै हामी अगाडि बढ्नुपर्छ। हामीले देखाउने भनेको अब अन्तर्राष्ट्रिय पर्यटकहरूलाई देखाउने भनेको हाम्रो हिमाल नै हो। हिमाललाई बेच्न सक्यौँ, हिमाललाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्यौँ भने हामीले थप हाम्रो आर्थिक जीवनस्तर पनि, हाम्रा नागरिकहरूको थप आर्थिक जीवनस्तर पनि वृद्धि हुन्छ। त्यसकारणले यस्तो ठाउँको हामीले संरक्षण गर्नुपर्छ।
धौलागिरी हिमाल कठिन भूगोल र खराब मौसमका कारण आरोहीका लागि निकै चुनौतीपूर्ण हिमालको रूपमा दिने गरिन्छ। पछिल्लो 66 वर्षमा 600 हाराहारी आरोहीले धौलागिरी हिमालको सफल आरोहण गरेका छन्। यो वर्षको वसन्त ऋतुमा मात्र 26 जनाले धौलागिरीको सफल आरोहण गरेका छन्। न्युज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मुगुको रारातालमा सम्पन्न छैठौं रारा ट्रेल रनको उपाधि जुम्लाका दलबहादुर कुवर र सुनमाया ढकालले हात पारेका छन्। पुरुषतर्फ जुम्लाको तातोपानी गाउँपालिका 7 का दलबहादुर र महिलातर्फ जुम्ला पातरासी गाउँपालिका 2 की सुनमायाले उपाधि जितेका हुन्। दलबहादुरले 16 किलोमिटरको दूरी 1 घण्टा 15 सेकेन्डमा पार गरे भने सुनमायाले 16 किलोमिटर दूरी 1 घण्टा 13 मिनट 50 सेकेन्डमा पार गरिन्। रारातालको सौन्दर्यताको प्रचार प्रसारको लागि नेपाली सेनाले 6 वर्षदेखि मुगुको रारामा रारा ट्रेल रनको आयोजना गर्दै आइरहेको छ। नेपाली सेना हनुमान ध्वज गुल्मको आयोजनामा बुधबार भएको छैठौं संस्करणको रारा ट्रेल रनमा महिलातर्फ 39 र एक विदेशी सहित 312 पुरुष धावक सहभागी थिए। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहको निरन्तर संसदमाथिको उपेक्षामा विपक्षी आक्रामक। संसद बैठक कार्यसूचीमै प्रवेश गर्न सकेन, संसदप्रति उत्तरदायी बन्न अपिल।
कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न।
पार्टी महाधिवेशनका लागि रासोपा असार 7 देखि 9 सम्म चितवनमा केन्द्रित हुँदै विधान संशोधनदेखि तल्लो तहमा अधिवेशन तीव्र पार्ने निर्णय, महाधिवेशनको कमान्ड रविलाई।
र प्रतिनिधिहरूलाई हामी चितवनमा स्वागत गर्न तयार छौँ। आतुर।
विद्यार्थी संगठन खारेजीदेखि ट्रेड युनियनसम्म पुग्दा बालेन्द्र शाहलाई अदालतको झड्का। प्रधान न्यायाधीश सिफारिसले नै न्यायपालिका र कार्यपालिकाबीच सङ्घर्षको खतरा बढ्दो।
तिनजनाको बहुमतको आधारबाट प्रधान न्यायाधीशलाई अल्पमतमा पार्न सक्ने सम्भावना पनि हुन्छ। अब त्यो भयो भने
स्मार्ट टेलिकम प्रकरणमा ब्याङ्कका सीईओ पाण्डे पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुरको रोचक कारोबार। सतीश लालदेखि रासोपा सांसद खरेलसम्म अनुसन्धानमा तानिनुपर्ने माग। र कक्षा 11 र 12मा छात्रवृत्तिमा अध्ययन गर्न चाहनेका लागि काठमाडौँ महानगरपालिकाले खुलायो आवेदन। जेठ 17 गते परीक्षा, संस्थागत विद्यालयमा पढेकाले आवेदन दिन सक्ने। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।